यो खास गरी चाहिँ अब उपत्यकामा अहिले कोरोनाको संक्रमण दर चाहिँ अब तीव्र रूपमा अहिले बढिराखेको अवस्थामा अब भिडभाडलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने सिलसिलामा आज काठमाडौँ, ललितपुर, भक्तपुरका हामी तिनटै प्रमुख जिल्ला अधिकारीहरू बसेर अब यो भिडभाड जन्ने गतिविधिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति अहिले पहिलो चरणमा उपत्यकाका तिनवटा जिल्ला प्रशासन कार्यालयहरूले प्रदान गर्दै आएको अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू मिति 78/1/13 भोलिदेखि एक हप्तासम्मको लागि बन्द गर्ने भनेका छौँ। अब जिल्ला प्रशासन कार्यालयले प्रदान गर्दै आएको सेवाहरू र अन्य भिडभाड हुने कार्यालयहरू जस्तै मालपोत, यातायात, वैदेशिक रोजगार, त्यसपछि चाहिँ नापी, यी कार्यालयहरूले पनि अब भिडभाडलाई कम गर्न र सङ्क्रमण दर नबढ्न दिनको निम्ति चाहिँ सेवा प्रवाहको अब वैकल्पिक व्यवस्था मिलाई आलो पालो रूपमा सेवा प्रदान गर्ने र भिडभाड कम गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी आजै काठमाडौँ जिल्लाको हकमा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर विभिन्न निर्णय गरेका छ। त्यो पनि अब अनावश्यक रूपमा भिडभाड हुने कार्यालयको सेवा प्रवाहलाई कार्यतालिका बनाई आलो पालोको वैकल्पिक व्यवस्था मिलाई भिडभाड कम गर्ने र यो कोभिड सङ्क्रमणको दर उच्च दरलाई चाहिँ नियन्त्रणका लागि सचेतना जगाउन जिल्ला स्थित सबै सरकारी कार्यालय, स्थानीय तह, सुरक्षा निकाय अनि सरकारवाला निकायहरू मार्फत चाहिँ अब कोभिडबाट जोगिने उपायका बारेमा व्यापक रूपमा टोल टोलमा अब माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, भिडभाड कम गर्नको निम्ति सबैलाई चाहिँ अनुरोध गर्ने, अनुगमन गर्ने र अटेर गर्नेहरूलाई चाहिँ अब त्यो क्रमशः अब हामीले चाहिँ जरिमाना गर्ने भन्ने निर्णय पनि भएको छ। अब अहिले मोटामोटी चाहिँ यिनै हो। अब कोरोना नियन्त्रण नै अहिलेको चुनौती हो, त्यसमा हामी सबै पक्षले चाहिँ एक भएर लाग्नुपर्ने आवश्यकता रहेको छ।
उल्लङ्घन गर्नेलाई जरिवाना भन्नुभयो, जरिवाना के कस्तो छ?
जरिमानाको चाहिँ अब मास्क नलाई हिँड्ने व्यक्तिहरूलाई चाहिँ हामीले 100 रुपियाँ जरिमाना गर्नको निम्ति अब प्रहरीहरूलाई चाहिँ निर्देशन दिइसकेको छ। अब ट्राफिकले पनि व्यापक रूपमा अनुगमन गरेको छ। मास्क नलगाई हिँड्नेलाई चाहिँ अब गाडीबाट उतार्ने, त्यसपछि चाहिँ मास्क लगाउन अनुरोध गर्ने, त्यसो गर्दा पनि टेरेन भने 100 रुपियाँ जरिमाना गर्नको निम्ति हामीले अधिकार प्रत्यार्जनहरू गरिसकेको अवस्था छ।
अहिले तत्काल लकडाउन हुने सम्भावनाहरू जस्तो केही छ?
अब अहिले सिचुएसनको हामी एनालाइसिस गर्दैछौँ। अब भिडभाड हुन नदिनेतर्फ नै हाम्रो प्रयास जारी छ। अब त्यसबारेमा अहिले निर्णय भएको अवस्था छैन।